हेलो साथीहरू, नमस्ते। मेरो पहिलो क्लाउड किचन भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो आरती राई क्लाउड किचन भ्लगमा हजुरहरूलाई चाहिँ म आज विशेष जानकारी दिउँ भनेर मेरो भ्लग मार्फत चाहिँ म आएको हो। खासमा मैले चाहिँ एउटा बिजनेस सुरु गर्न लागिरहेको छु। मेरो बिजनेसको थिम चाहिँ घरमै बसेर चाहिँ घरमै घरकै किचन युज गरेर खानेकुराहरू बनाएर हजुरहरूको घर दैलो, अफिस, स्कुल जहाँ पनि डेलिभरी गर्नेको लागि चाहिँ गर्नु पर्यो भनेर चाहिँ मैले त्यो थिम्समा आएर चाहिँ बिजनेस गर्न लागिरहेको छु साथी हो। त्यसैले हजुर मैले चाहिँ यो बिजनेसको लागि चाहिँ विभिन्न सामाजिक सञ्जाल मेरो जति पनि छ त्यहाँबाट पनि मैले प्रचार गरिरहेको छु। मेरो फेसबुक पेज भोक कलिङ पेजबाट पनि मैले भनिरहेको छु मैले के गर्न लागिरहेको छु भनेर, र मेरो फेसबुकबाट पनि मैले भनिरहेको छु। मेरो फेसबुकमा जति पनि जोडिनु भएको छ, मेरो पेजमा भोक कलिङ पेजमा जति पनि जोडिनु भएको छ उहाँहरूलाई त थाहा छ, तर हजुरहरूलाई थाहा नहुन सक्छ। त्यसैले मैले भर्खरै स्टार्ट गरेको मेरो युट्युब च्यानलबाट पनि हजुरहरू सम्पूर्णलाई जानकारी दिउँ भन्ने उद्देश्यले चाहिँ मैले आज चाहिँ सानो छोटो भ्लग बनाउन लागिरहेको छु। मैले चाहिँ सुरु गर्न लागेको यही साउन 17 गतेबाट चाहिँ मैले नयाँ बिजनेस सुरु गर्न लागिरहेको छु। त्यसैले साथीहरू मैले चाहिँ आज मेनु अब सामाजिक सञ्जालमा जति पनि जोडिनु भएको साथीहरूलाई त थाहा छ, तर नजोडिनु भएकोहरूलाई पनि त मैले त कनेक्सनमा त ल्याउनु पर्यो। त्यसको लागि चाहिँ मैले मेनु रेडी गर्न दिइरहेको छु। त्यो मेनु चाहिँ आज मैले लिएर हजुरहरूको अफिस, स्कुल कताबाट तपाईँहरूले मलाई जसो अर्डर गर्न सक्नुहुन्छ त्यो ठाउँसम्म पुर्याउनको लागि चाहिँ मैले मेनुहरू बाँड्ने, मेरो बिजनेसलाई प्रचार गर्ने भनेर चाहिँ म आज निस्किन लागिरहेको छु बाहिर। त्यसको लागि चाहिँ let's see, हेरौँ म अब मैले आज को कोलाई चाहिँ भन्न सक्छु, हजुरहरूलाई म देखाउने छु मैले कहाँ कहाँ गएर के के भने, को कोसँग चाहिँ कन्ट्याक्टमा रहेँ र को कोलाई मैले बिजनेसको बारेमा सुनाएँ भनेर चाहिँ म ब्याक टु ब्याक देखाउँदै जानेछु। हस् बहिनी र म र आज हामीले के के काम को कोलाई भन्ने, मेनु निकाल्ने यसरी रेडी हुँदैछ। सुरु भयो आज हाम्रो काम चाहिँ। आउनुहोस्, हामी अब एकदमसँगले जानेछौँ सरर र सरर। हाम्रो सुरुमा मेनु निकाल्छौँ, त्यस पछाडि हामी विभिन्न ठाउँमा गएर मेनुहरू बाँड्नेछौँ आज है त गाइजहरू। सरर हाम्रो घरबाट निस्क्यो दमकबाट। अब हामी हिँड्यौँ। सुरुमा हामी मेनु निकाल्छौँ, त्यसपछि चाहिँ हामीले विभिन्न ठाउँमा गएर बाँड्ने काम, मान्छेलाई सुनाउने काम, हाम्रो बिजनेसको प्रमोट गर्दै गर्दै आज हामी धेरै ठाउँमा जानेछौँ साथीहरू। तपाईँलाई म ब्याक टु ब्याक मेरो काम आज हामीले के के गर्छौँ भनेर देखाउँदै जानेछु है त, हेर्दै जानुहोस् है। सरर हामी चाहिँ जाँदैछौँ साथीहरू कागुनन्दन चोक दमक हस्पिटल आइपुग्न आँट्यौँ। यहीँनिर यहीँ कहाँ छ है कान्छी? यहाँ कहाँ पो, यहीँ कहाँ पो थियो, अलिकति अगाडि हो कि क्या हो है? के यतै पो हो एकछिन ल। ए यहाँ हो, यहाँनिर हो क्या यो प्रिन्ट, ओथ प्रिन्टमा चाहिँ मैले मेनु रेडी गर्न दिएको थिएँ यहाँनिर। हामी चाहिँ लाग्यौँ मेनु निकालेर अब चोकतिर, सिधै चोकतिर जाने, अफिसतिर जाने, ब्याङ्कतिर जाने, सबै ठाउँ गएर हाम्रो मेनुहरू बाँडिरहेको छौँ आज चाहिँ होइन। अनि हाम्रो बिजनेसको बारेमा पनि हामी भन्दै हिँड्ने हो आज चाहिँ। हामी मेनु निकालेर हामी चाहिँ यसरी लाग्यौँ चोकतिर। गर्मी चाहिँ एकदम धेरै छ है, घाम कस्तो चर्को लागिरहेछ। त्यही पनि हामी गर्मी नभनिकन एकदम हाम्रो बिजनेसको प्रमोटमा लागिरहेछौँ। हामी हिँडिरहेछौँ यसरी, एकदम धेरै गर्मी है, 1 बजिरहेछ, गर्मी चाहिँ एकदम धेरै धेरै गर्मी। जाँदैछौँ। आज त फ्राइडे भएर बजार चाहिँ धेरै बन्द रहेछ है, शुक्रबार पो रहेछ नि आज, धेरै दोकानहरू बन्द रहेछ आज नि।
दमकमा चाहिँ शुक्रबार प्राय बजार बन्द हुन्छ, एउटा एउटा पसलहरू खुल्छ, धेरै जस्तो चाहिँ बन्द हुन्छ। त्यस पछाडि ग्लोबल आइएमई ब्याङ्कमा जाउँ, त्यस पछाडि माछापुच्छ्रे ब्याङ्कमा जाउँ, त्यस पछाडि कता कता जाने अरू अरू ब्याङ्कहरूमा पनि जानु पर्ला। हाम्रो दमकको चोक आयो है, ठ्याक्कै हामी चोकमा। यता। कस्तो आँसु आएको, रोको रोकै भयो मेरो एउटा आँखाबाट। यता जाउँ न तल्लो साइडबाट। यहाँनिर छ क्या नेपाल लाइफको अफिस चाहिँ, कहाँ भने नि, यहाँबाट यसो उँधो जाउँ त। को यहाँनिर यो एभरेस्ट ब्याङ्कको अगाडिपट्टि, एभरेस्ट ब्याङ्कको अगाडिपट्टि सिटी अगाडि जाओस्, हामी यता जाउँ न यता साइड। यहाँनिर हो कि नेपाल लाइफको अफिस चाहिँ। यहाँको सरहरूलाई पनि दिइराखौँ। गर्मी चाहिँ अति है। आउनु साथीहरू, आज चाहिँ हामीले थुप्रै ठाउँ कार्ड बाँडिसक्यो है। कार्ड बाँडेको चाहिँ ठिक्क देखाउनु बिर्सेछु। हामी चोकबाट अब यता अगाडि बढ्दैछौँ। अब हामी माछापुच्छ्रे ब्याङ्कमा पनि जान्छौँ। हामीले थुप्रै ब्याङ्क अफिसहरू थुप्रै ठाउँमा हामीले कार्ड बाँडिसक्यौँ आज है। आज चाहिँ हाम्रो बिजनेसको प्रमोट चाहिँ धेरै नै भइरहेछ। अब यहाँ अगाडि माछापुच्छ्रे ब्याङ्क छ, त्यहाँ पनि छिरी हेरौँ। आज फ्राइडे भएकोले गर्दा सायद बन्द भइसक्यो होला। सेक्युरिटी गार्डलाई चाहिँ भेटिन्छ कि है, भेट्यो भने पनि कार्ड चाहिँ दिएर जानु पाए हुन्छ। अब सेक्युरिटीबाटै पुग्छ क्या भित्रको अफिसको सर म्यामहरूसम्म चाहिँ। यहाँ छ माछापुच्छ्रे ब्याङ्क चाहिँ। यता यता यता, ए यतै लुकाउनु नि त। स्कुल माछापुच्छ्रे ब्याङ्क चाहिँ बन्द रहेछ है। यो ब्याङ्क छिरौँ न कान्छी, यहाँनिर। यहाँ यो के हो, एनआइएमबी ब्याङ्कमा पनि छिरेर छ भने चाहिँ हाम्रो कार्ड दिइराखौँ। ओ अलिकति भन्छु होइन, मैले यहाँनिर भिडियो पनि रेकर्ड गरिरहेको छु, हजुरलाई दिएको। यो चाहिँ मैले घरमै खानेकुरा, मेरो घरकै किचनमा खानेकुरा रेडी गरेर चाहिँ होइन डेलिभरी गर्नेको लागि हो।
डेलिभरी गर्नु हो?
अनि घरायसी पद्धतिबाट एकदम हेल्दी खाजाहरू बनाएर चाहिँ हजुरहरू सामु पुऱ्याउने भनेर चाहिँ अब यसरी स्पेसल ब्याङ्क होइन अफिसहरूतिर अब हुने कर्मचारीहरूले त खाजा त खानै पऱ्यो होइन।
ए अँ
अब तपाईँहरूले त्यसको लागि चाहिँ मलाई अलिकति टाइम, आधी घन्टा यस्तै टाइम राखेर मलाई तपाईँले चाहिँ फोन गरिदिनु भयो भने चाहिँ म तपाईँहरूलाई एकदमै फ्रेस खाजा घरमा बनाएर डेलिभरी गरिदिन्छु।
अँ। ए ल हुन्छ। अब यो म भित्र लगेर दिन्छु, अगाडि चाहिँ अर्डर गर्नु पऱ्यो।
हजुर, आधी घन्टा टाइम राखेर भन्नुभयो भने म ल्याइदिन्छु।
घर चाहिँ कहाँ त?
घर चाहिँ मेरो यहीँ ढकालचोक हो, ढकालचोक।
ए ल हुन्छ।
तपाईँले पनि त खानुहुन्छ होला नि त।
होइन, भइहाल्छ नि अब
मेरो पेज पनि छ होइन, भोकलिङ पेज, त्यहाँ भिजिट गरेर हजुरहरूले के के खानेकुराहरू बनाउँदो रहेछ भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मलाई वाट्सएप नम्बर पनि मैले राखिदिएको छु, त्यहाँबाट मलाई कल गरेर भन्नु न है।
हुन्छ। ए यो हो नि त।
खाजा यो हजुर अहिले चाहिँ मेरो स्टार्ट भइहालेको छैन, यो 17 गतेबाट मात्रै स्टार्ट हो।
ए यहाँ लेख्नु, टाइम लेख्नुभएको होला नि त।
त्यस पछाडि चाहिँ तपाईँहरूले मलाई टाइम चाहिँ यहाँ मैले ठ्याक्कै उद्घाटन टाइम चाहिँ लेखेको छैन यो मेनु भएर होइन, मैले तर भनेर अहिले जति पनि बाँडिराखेको हुन्छ 17 गतेबाट उता चाहिँ मलाई अर्डर गर्न सक्नुहुन्छ है। हस् सर, अब हामी यहाँबाट पनि लाग्यौँ।
ल हुन्छ, ल हस्।
अब हामी फर्निचर लाइन जान्छौँ, त्यहाँनिर चाहिँ एकदम ब्याङ्कहरूको लाइनै लाइन छ है। स्पेसल्ली हामीले चाहिँ ब्याङ्क अफिसहरूलाई चाहिँ टार्गेट गरेर मेनु बाँडिराखेको छौँ, किनभने उहाँहरूले चाहिँ अफिस टाइममा खाना खाएर 9 बजी घरबाट निस्किनुहुन्छ, त्यही भएर उहाँहरूलाई खाजा चाहिँ एकदम चाहिन्छ, खाजा खानै पर्छ। त्यही भएर हामीले चाहिँ एकदम टार्गेट गरेर चाहिँ मेनुहरू बाँडिराखेको छौँ। हाम्रो गेट हेर्न सक्नुहुन्छ, दमक बजारको प्रवेशद्वार। ल त हामी यता यता यता। अब यो लाइनै ब्याङ्क छ है हाम्रो। यो साइड चाहिँ तल्लोपट्टि माथिल्लोपट्टि सबै ब्याङ्कहरूको अफिसहरू छ। हामी हरेक ब्याङ्कमा निस्केर कार्ड दिइराखौँ। तपाईँले आधी घन्टा जति टाइम राखेर मलाई फोन गर्नुभयो भने
यहाँ मध्ये जे मगाउँदा नि पाइयो आधी घन्टामा।
यहाँ मेनुमा मध्ये भएको मध्ये चाहिँ जे मगाउँदा पनि पाइन्छ होइन।
ब्रेड पनि यहीँ छ है।
मेनुमा भएको जति चाहिँ अब तपाईँहरूले खाजा त खानुहुन्छ होइन, बिहान घरबाट निस्किनुहुन्छ होला, अनि अलिकति हेल्दी तरिकाले पनि बनाउने ट्राई गरेको छु मैले चाहिँ होइन।
हजुर।
अनि थोरै पनि एक प्लेटै भए पनि डेलिभरी हुन्छ मेरो चाहिँ।
हो।
त्यही भएर मैले चाहिँ बाँड्दै हिँडेको घरैमा बनाएर।
ए राम्रो।
अनि एक प्लेट होइन, अब जस्तै होटलहरूमा हामीले अर्डर गऱ्यो भने चाहिँ थोरै अर्डर डेलिभरी हुँदैन रहेछ थोरै चाहिँ होइन। अब हामीले गएरै खानुपर्ने हुन्छ होटलमै थोरैको लागि 500 1000भन्दा एबभको मात्रै डेलिभरी हुँदो रहेछ। हामीले चाहिँ एक प्लेटै भए पनि डेलिभरी गर्ने भनेर सुरुवात गर्न लागिरहेछौँ। त्यही भएर हजुरहरू अब स्टाफहरू अरू पनि हुनुहुन्छ भने यसो कार्ड देखाएर मेरो पेज पनि छ होइन, फेसबुक पेजमा पनि गएर मैले के के खानेकुरा बनाउँछु भनेर भिजिट गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज पनि त्यहाँनिर छ।
लेख्नु भएको छ यहाँ?
हजुर, भोग कलिङ पेज छ, हजुरले हेर्न सक्नुहुन्छ मेरो पेज पनि। अनि हजुर, घरमै बनाएको घरायसी पद्धतिबाटै बनाउने।
अर्ग्यानिक खान पाउँछ भनेपछि। होइन, राम्रो, धेरै राम्रो।
हजुर, यसो सम्झिनु न, यो 17बाट चाहिँ स्टार्ट हुन्छ, त्योभन्दा पछाडि 17 गते चाहिँ मलाई यसो फोन गरेर सम्झिनु न खाजा खाने टाइममा।
हुन्छ मेरो चाहिँ घर नजिक छ, म चाहिँ आफ्नै घरमा खान्छु कि।
हस् है हस्। ए घर नजिक हो?
हजुर, सानो घर छ, घरै गएर खान्छु म चाहिँ।
ए ए ए ए हुन्छ।
भाइ बहिनीहरू खान्छ।
यहाँ भाइ बहिनीहरू अरू स्टाफहरू हुनुहुन्छ होला, सुनाइदिनु न, यो मेनु देखाइदिनुहोस् होइन।
अँ हुन्छ, म दिन्छु, राम्रो।
ए घरैमा यहीँ अफिसमै ल्याइदिन्छ बहिनीले भनिदिनु न, अलिकति टाइम चाहिँ राखेर मलाई भन्नुभयो भने।
हाम्रो यो भाइ बहिनीहरूलाई चाहिँ फेरि अलिक समस्या नि,
हजुर,
अफिसले थोरै दिन्छ क्या, 60 रुपियाँ मात्रै दिन्छ।
60 रुपियाँ?
अँ,
ए ए अँ
अनि त्यही भएर अनि त्यही अनुसार यहाँ त कुरा गरेको छ यहाँ होटेलमा चाहिँ त्यही अनुसारको।
अँ होइन, त्यसरी खानुहुन्छ भने म पनि डेली त्यसरी नै मिलाएर पनि ल्याइदिन सक्छु।
एकजनालाई 60 रुपियाँ मात्रै दिन्छ।
हजुर,
अनि त्यही अनुसार
60 रुपियाँकै पनि मिलाएर दिन सकिन्छ नि। अब डेली खानुभयो भने त अब मेरो मन्थली पेमेन्ट गर्ने भयो भने पनि त्यसरी भए पनि खुवाउँछु होइन। अलिकति अब डेली कस्टमरलाई त मैले त्यही अनुसार दिन पनि सक्छु।
यिनीहरू अब अफिसले चाहिँ त्यति मात्रै दिन्छ कि, किनभने यहाँ पहिला चिया बिस्कुट खाने चलन थियो हाम्रोमा, अनि अहिले कसरी जाँदा चलाएर पकाउनु, अनि ल यति हो, जे खान्छ खाऊ भनेर त्यसरी नै गरेको छ क्या।
ए ए हजुर। ए होइन, ठिक छ। मैले अब उहाँहरूले इच्छा राख्नुभयो भने मलाई भनिदिनु न।
उहाँहरूले थपेर खान चाहनुभयो भने त उहाँहरूको कुरा होइन।
थपेर खानुभयो भने अरू मैले 60 रुपियाँमै पनि उहाँहरूलाई खाजा खुवाउन सक्छु क्या। मतलब 60 रुपियाँमा अब के खानुहुन्छ अलिकति क्वान्टिटी घटाएर कसरी हुन्छ होइन, मैले यहीँनिर ल्याइदिने।
के पाइन्छ चाहिँ? अँ हो, मैले भन्नु खोजेको त्यही हो क्या, त्यो अनुसारको।
क्वान्टिटी घटाएर होइन, त्यही अनुसारको क्या।
अब मेरो भाइ बहिनी भनेको चाहिँ 5-6 जना हुनुहुन्छ।
हजुर, अब रोटी सब्जी भयो होइन, मेरोमा अब मोमो चाउमिनदेखि लिएर इडली सादा यो चना इडली सब्जी होइन, यसो मेरो हेल्दी हेल्दी नै छ क्या खाजाहरू।
अब सादा रोटी सब्जीको कुरा, चनाहरू यस्तो कुरा। हो,
अलिकति उहाँहरूलाई अब 80 रुपियाँको त्यति नै हुन्थ्यो भने 60 रुपियाँमा मैले अलिकति क्वान्टिटी घटाएर कसरी हुन्छ यहीँनिर ल्याइदिने सुविधा त म दिन्छु नि त।
60।
यतै घाममा उता पल्लो दोकानमा गएर खानु परेन, मलाई एकताल फोन गरेर ल्याइदिनु न भन्यो भने म ल्याइदिन्छु।
त्यही कुरा गरेर यहाँ अगाडिको मलाई ल्याइदिनुहुन्छ क्या यहाँ।
ए ए
त्यसरी नै मिलाएर तपाईँले भन्नुहुन्छ, उहाँले क्वान्टिटी घटाउनुहुन्छ कि नै के गर्नुहुन्छ अनि हामीले त्यही
हजुर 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 हजुर, मिलाएर खुवाउन सकिन्छ है, फोन गर्नु न मलाई।
त्यति भन्यो नि भाइ।
हेलो साथीहरू, आज चाहिँ हामीले चाहिँ एकदम धेरै अघिदेखि नै भनिरहेको थिएँ मैले कार्डहरू बनाउने मेनु बनाएर चाहिँ आज हामीले थुप्रै ठाउँमा बाँड्ने भनेर चाहिँ टार्गेट राखेर हामी घरबाट निस्केको थियौँ। फाइनली हामी घर आइसकेको छौँ। गर्मी एकदम धेरै छ आज दमकमा, त्यही पनि हामीले थुप्रै ब्याङ्कहरूमा सबै लगभग दमकको सबै ब्याङ्कहरूमा कार्ड बाँडेर हामीले कार्ड भनेको चाहिँ मेनु कार्ड होइन, सबै मेनु कार्ड चाहिँ बाँडेर हामी घर आइसकेको छौँ। फाइनली साथीहरू, मैले नयाँ बिजनेस सुरु गर्नु आँटेको भएर यही साउन 17बाट स्टार्ट गर्ने, क्लाउड किचन स्टार्ट गर्नुपर्ने भएकोले अलिकति प्रचारलाई बढाउँ भनेर आज चाहिँ हामीले निस्केको थियौँ होइन। तर धेरै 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 ठाउँमा चाहिँ धेरै ठाउँको ब्याङ्कको स्टाफहरूले चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभयो, खुसी पनि लाग्यो। हामीले यही चाहेको थियौँ, हामीलाई एकदम खुसी, ठिक छ हामी अर्डर गरेर खान्छौँ भन्ने प्रतिक्रियाहरू आयो। त्यसले गर्दाखेरि मलाई एकदम धेरै उत्साह आयो होइन। लगभग सबैले राम्रो प्रतिक्रिया दिनुभयो। मलाई नि थाहा थिएन यो नयाँ बिजनेस सुरु गर्न लागेको, तर अब यो कसरी गर्ने के गर्ने होइन, किनभने प्राय सटर खोलेर बिजनेस गर्नुहुन्छ सबैजनाले, तर अब मैले चाहिँ अलिकति नयाँ बिजनेस घरैको किचन युज गरेर क्लाउड किचन भनेर मैले चाहिँ स्टार्ट गर्न लागेको भएर चाहिँ अलिकति नयाँ भएर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन। अब ठिक छ भनेर उहाँहरूले अर्डर गर्छौँ हामी खान्छौँ भनेर सबै पहिले जति पनि मैले मेनु कार्डहरू दिएँ, उहाँहरू सबैले राम्रो प्रतिक्रिया दिनुभयो। Let's see, हेरौँ अब 17 गतेभन्दा पछाडि कस्तो हुन्छ बिजनेसहरू। हजुरहरूलाई म ब्याक टु ब्याक देखाउँदै जानेछु। तर आज चाहिँ हामीले लगभग ब्याङ्कहरू दमकमा जति पनि दमकमा शाखा ब्याङ्कहरू छ सबैमा बाँडिसक्यो। अब भोलि चाहिँ हामी स्कुल कलेजदेखि लिएर हस्पिटलमा पनि कार्डहरू दिउँ भनेर चाहिँ हामीले टार्गेट राखेको छौँ। Let's see, हेरौँ भोलि अब सबै हामीले बाँडेको भोलिको कामहरू म देखाउँदै जानेछु। मेरो भ्लगबाट ब्याक टु ब्याक मैले के गर्छु भनेर देखाउँदै जानेछु। त्यसको लागि मेरो YouTube channel Aarti cloud kitchen vlog पनि हेर्दै जानुहोला। मन पऱ्यो भने सब्सक्राइब पनि गर्नुहोला प्लिज है त। भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।